दर्शक महानुभावहरू नमस्कार। 24 घण्टा सत्य तथ्य हामी कुराकानी सहित यो देशमा घटेका घटना परिघटनाहरू लिएर उपस्थित हुने गर्दछौँ। सोही घटनामा आज म थोरै चर्चा गर्दैछु इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा जे देखियो, जे नहुनु पर्ने थियो, त्यो जसरी देखियो, त्यो झट्ट हेर्दा राजतन्त्रलाई याद दिलाउने काम भइरहेको छ। हिजो बिहान राजतन्त्र पनि त्यस्तै थियो। बाउ केही भएपछि जेठो छोरालाई सत्ता हस्तान्तरण गर्ने थियो राजाको पालामा अथवा राजतन्त्रको पालामा, र उनका शाखा सन्तानलाई सबैभन्दा भिआइपी सब कुराहरू त्यही थियो भने अहिलेको यो गणतन्त्र आएपछि पनि त्यस्तै देखिएको छ। अहिले इलाम क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचनमा जब सुभाष नेवाङको निधन भइसकेपछि उनका कान्छा छोराले पुरै अथवा बाउको सत्ता सम्पत्ति पाए पाएनन्, तर बाउले पाएको राजनीतिक सत्ता सम्पत्ति भने शुभाषचन्द्र नेवाङका कान्छा छोराले हस्तान्तरण गरिसकेका छन्। यतिसम्म कि टिकट पनि पाइसकेका छन्। त्यहाँभन्दा पहिला त्यस क्षेत्र नम्बर 2 का होनहार होनहार नेताहरू पाँच पाँच जनाले दिएका उम्मेदवारिताहरू खारेज गर्दै सुभाष चन्द्र छोराका कान्छा छोराले टिकट पाइसकेका छन्। बाउको सम्पत्ति, पुर्ख्यौली सम्पत्ति पाए पाएनन् त्यो थाहा छैन, तर बाउले गरेको राजनीति सम्पत्ति भने मजासँग हस्तान्तरण गरेका छन्। जसले राजनीति क्षेत्रमा 2 रुपियाँको पनि काम गरेको छैन उसले सिधा टिकट पाएको छ। जसले यत्रो वर्षौंदेखि सालौंदेखि काम गर्दै आएका त्यहाँका नेताहरू हेर्नुहोस् त, चिल्लै ओलीबाले जय जयकार भनेर हात माथि लगाइदिएपछि सिद्धियो। त्यस्तै हामी यो मात्र घटना होइन, यस्ता घटना हामी थुप्रै देख्दै आएका छौँ। हिजो बिहान पनि प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डका छोरा प्रकाश दाहालको मृत्युपछि पनि, उनको निधनपछि पनि उनकी कान्छी श्रीमती, उनकी श्रीमती बिना मगरलाई पनि लत्त लाएर के दियो? टिकट दियो, सांसद बनाइयो, सांसद पनि बनिन्। अनि त्यसपछि आएर सांसद मात्र होइन, मन्त्री समेत पनि भइन्। हेर्नुहोस् है, प्रधानमन्त्री पुष्पकमल, अहिलेका तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको पनि त्यही देखिएको थियो। अहिले केपी शर्मा ओलीको पनि त्यही देखेको छ। हिजो बिहान मदन भण्डारीको मृत्युपछिको प्रकरणमा पनि त्यही देखिएको थियो। उनकी श्रीमती विद्यादेवी भण्डारीलाई नेता बनाइएको थियो। यो प्रवृत्तिले हो भने अरू रहेका होनहार होनहार केही गर्छन् भन्ने युवा अथवा नेता, त्यो जोस जाँगर रहेको अथवा त्यो नेपाली मनप्रतिको त्यो माया भएको मान्छेहरू के गर्ने? के उनीहरूले कहिले स्थान पाउने होइन त? के उनीहरूलाई कुनै पनि स्थान नदिइने हो? यहाँ नातावाद किर्तावाद बढ्दै गएको हुनाले देशमा, गाउँमा, ठाउँमा भएका ती होनहार युवाले पनि यहाँ कुनै पनि अवसर पाउन सकेका छैनन्। मेन रिजन यो हो। कृपया तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। तपाईँहरूको याद गराउनको लागि मात्र मैले यो सानो क्लिप लिएर आएको हुँ। हस्त नमस्कार, अरू भिडियोमा।